के भएछ अरे नाना? कङ्ग्रेचुलेसन भन्नु छोडेर एनिभर्सरी।
है अरू त सबैभन्दा ब्युटी चाहिँ मलाई निकाल्नु भयो।
अब
आउनुहोस् है गाइसहरू पनि आउनुहोस्।
कस्तो रहेछ नाना?
जिन्दगीमा कङ्ग्रेचुलेसन नगरेको साह्रै मिठो हुँदो रहेछ।
A few moments later.
Finally, finally, finally.
आयो आयो आयो, गुई आयो।
को आयो अरे भन न।
गुई आयो नि। उहाँ देखाउनु न, गुई आइसक्यो।
ल आइसक्यो, आइसक्यो, गुई आइसक्यो। अरे नाना?
मिस नेपाल।
मिस नेपाल निस्किनु भयो।
यसमा उयो पनि कपडा पनि प्लास्टिक लगाइदिन्छु भएको।
त्यो अलरेडी।
ए, अलरेडी हुन्छ। त्यो भने टिका हुन्छ, नभए त टाँसिँदो रहेछ कि।
यहाँ चाहिँ फाइनली बनिँदैछ। के लेख्नु अरे? के लेख्नु अरे?
कङ्ग्रेचुलेसन गुई।
स्टार्ट। गरिरहेको त्यति गरिरहेको। झर नि। गर्दै आउने। के गर्दैछ कुन?
आउनुहोस् है, हेर्नुहोस्।
हजुर।
यति पनि नसोचोस् भनेर गरेको।
के भएछ अरे नाना? कङ्ग्रेचुलेसन भन्नु छोडेर एनिभर्सरी।
कल गर्नुभएको थियो कि क्या हो?
बिहे नै नगरिकन। यता हाम्रो नानाको हालत चाहिँ यस्तो छ। के छ? हेलो। ल, काट्ने कार्यक्रम गरौँ त ल।
के अरे, कति भएको अरे थाहा छैन है त्यो कति?
बिबिएस।
ए, बिबिएस कम्प्लिट भएको छ है। ल है त, कङ्ग्रेचुलेसन, आफै खानुपर्छ।
कङ्ग्रेचुलेसन। खोइ ताली, खोइ ताली।
सोल्टिनी कहाँ जानुभएको पातै?
पातै अरे।
सोल्टिनी, पात नपात्नु न। आउनु न सोल्टिनी।
फ्यान अफ गरिदेऊ न, सुनिँदैन।
अलिकति बाबुले।
कङ्ग्रेचुलेसन मिठो हुँदो रहेछ।
मिठो छ।
केही भन्नुहुँदैन।
हजुर। ल, ह्याप्पी कङ्ग्रेचुलेसन खाऊँ त।
कङ्ग्रेचुलेसन। गुइलाई त खुवाएको छैन।
मिठो हुँदो रहेछ।
ठिक छ, ठिक छ। हजुर। ल, अब को जानु कङ्ग्रेचुलेसन खानु? होइन, के हुँदैन, छोडिदिनु न।
जाऊ न, खुवाइदेऊ बहिनीलाई के।
उसले थाहा पाउँदैन नि त, त्यो भिडियो त्यता देखाएको छुइनँ नि त। कङ्ग्रेचुलेसन मिठो हुँदो रहेछ।
यहाँ हेर न।
यत्तिको यत्तिको कङ्ग्रेचुलेसन चाहिँ हुनुपर्छ।
यत्तिको कङ्ग्रेचुलेसन चाहिँ हुनुपर्छ।
भएन यहाँ। अनि के हुँदैन त अनि त्यो अलिकति।
के हुँदैन?
के हुँदैन हौ?
खुट्टा मात्रै देखाऊ।
लु लु लु, भयो भयो भयो। कस्तो अर्को अर्को पास गर्नु चाहिँ देखेको छैन हौ। लु लु लु, हाम्रो ठुलो दादाको इन्ट्री। यता यता छिर्नु नि, यता चाहिँ जानु नि यता। ए लु आयो।
बिग कङ्ग्रेचुलेसन उता नाना।
नाना अहिले होइन अरे।
भर्खर आइपुगेको।
फेरि पनि।
फेरि पनि। फेरि पनि।
फेरि पनि।
खाएन के के भन्दैछ हौ मेरो नानी। मऱ्यो म।
यो नानालाई।
गर्मी के साह्रो हुँदैछ हौ आज।
कङ्ग्रेचुलेसन कस्तो रहेछ?
कङ्ग्रेचुलेसन मिठो।
कस्तो रहेछ नाना?
जिन्दगीमा कङ्ग्रेचुलेसन नगरेको साह्रै मिठो हुँदो रहेछ।
अब चाहिँ यहाँ उसले भन्ने अरे केही लु भन्ने।
सो मच मेरो सबैजना दिदीबहिनीहरूलाई मेरो के अरे ग्रेजुएसन केक ल्याइदिएकोमा thank you so much.
कस्तो लागिरहेछ त?
खुसी लाग्यो म त, तर सोचेको पनि थिइनँ हौ साँच्चीकै।
त्यस्तै हुन्छ कहिले कहिले जिन्दगीमा।
अनि सरप्राइज पनि अनि उयो थाहा पाएर दिइन्छ त।
होइन, अलिअलि पनि थाहा पाएको थिइनँ मैले त।
ए, मेरो पो
किनभने
सरप्राइज भनेकै त्यही हो।
भुइँ के काटेको?
के काटेको होइन, यो काटेको छोरीलाई यो किन?
के काटेको भन न।
नेप्स के काटेको?
यो मासु काटिरहेको छु म त।
आम्मा, यो खाले मासु खाने भने चाहिँ गाइज आउनुहोस् है हाम्रोतिर।
कास्नी।
मान्छे गरे। यो चाहिँ हाम्रो नेप्सले प्याज काट्दैछ चटपटेको लागि। यता हाम्रो गुले काट्दैछ खुर्सानी।
चटपटे चाहिँ स्पेसल हुन आँटेछ है।
आज चाहिँ हामी गुरुलाई सरप्राइज दिनु आएको, कङ्ग्रेचुलेसन दिन आएको। झन्डै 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 घोडाबाट आँसु आउनु पर्ने थियो, अहिले प्याज काट्दा आइरहेछ।
यो कसरी कसको बनाएको नि?
अनि फाइनल्ली यता कसै कसै चाहिँ उहाँ लुगा धुँदैछ बाथरुममा। हो, अघि केक यता केक खाएर मान्छेहरू अगाएर
कसको बनाएको अरे?
कसै कसै चाहिँ उहाँ के हो आलु केलाउनु भएको हो?
कसको?
सन्तोष दिदी, सन्तोष दिदी, के हो?
मलाई चाहिँ नदेखाउनु होला हौ।
चटपटेको लागि आलु।
ल, हाम्रो चटपटे चाहिँ गाइस मिठो हुने पर्यो है।
यो चाहिँ लोकलवाला चटपटे बनिरहेछ है, फुलावाला। भिडियो बनिरहेछ, लोकल फुलावाला चटपटे बनिरहेछ।
अब चटपटीमा हामी चाउचाउ लाउनुहुन्छ।
हामीलाई चाहिँ फुलावाला चटपटे चाहिँ धेरै मनपर्छ है।
अब म
अगाडि आउनु भनेको यहाँ सल्लाह गर्दैछु।
विदेश होइन, अब भोलितिर जाउँ न।
यहाँ हामी यस्तोहरू लगाएको छैन है।
बुझ्नुभयो कि भएन?
गाह्रो छैन क्या, त्यही भएर गाह्रो हुन्छ।
यो सुत्दै मान्छे तातो तातो खाम अरे अनि सुत्नु अरे, के साह्रो हौ।
पहिलाको जमानामा कुम्भकर्ण नै थियो।
सुतेरै हो मोटाएको ऊ।
सुतेर मोटाएको होइन हौ, आफै मोटाएको हो।
अहिले चटपटे खाइन्छ यता सुत्छ।
माऱ्यो नि, मलाई त सुत्दै बनायो।
यतिको रमाइलो चाहिँ हुनुपर्छ क्या।
बनायो। कसले? नानीहरूलाई त त्यसो छोडिदिनु।
भाग लाग्ने काम हुँदैछ गाइज।
गाई यो चाहिँ हेर्दाखेरि कस्तो मिठो छ होला, मिठो देखिरहनु भएको होला।
तिनजनाको।
हेर्दा जस्तो देखे पनि स्वादिलो छ।
मिठो छ।
खाँदैन।
मिठो खानु।
मिठो छ।
टेस्ट छ।
छैन, अनि त्यो त लुगा देखिँदैन है फोटोमा त।
हजुर।
हजुर, मिठो छ।
मिठो छ।
खाएछु, यस्तो पनि खाएछु।
12,000 पनि आयो, 1200 पनि आयो हौ।
ल, ठिक छ।
है, अरू त सबैभन्दा ब्युटी चाहिँ मलाई निकाल्नु है।
यता नाना चाहिँ फेरि भिआइपी हो नि त। भिआइपी।
तपाईँलाई ब्युटी निकाल्नु पर्दैन अलरेडी।
मलाई
चटपटे धेरै खाएर उत्तारे।
ए म अलिअलि उत्तार्ने हुँदैछ।
अघि त पुग्छ र। सर्वेलाई त हारेर हाँस्नु मन पर्दै छैन होला, कति गइसक्यो अरे।
मलाई चाहिँ नगारे।
मारौँ हँसाएर।
अब चाहिँ समायो ट्याक्कै।
अब चाहिँ बोल्नुहुन्छ।
अनि लकी हानेर एकैछिनमा कति भयो? त्यसलाई रिसिभ त भयो, मेरो त पर्दै पर्दैन त।
अब
छ्या, ब्याकग्राउन्ड चाहिँ कति राम्रो देखेको लुगाहरूले।
भयो।
कसको सुरुवाल त्यो चाहिँ?
नानाको सुन्नु न।
मैले अघि अलिकति चाखेको थियो कि त्यसमा।
होइन, बुढा
कौशल्या सरो जस्तो छ।
सिरकुला ल्याउन एउटा।
सिस्ने पानी हौ।
यस्तो त म सिस्नु चाहिँदैन हौ।
कति अल्छी नलागेको नि अब चाहिँ।
मार्यो हसाएर।
अब नाच पनि नाच।
कुन यो त?
सबै चुइन्छ, ओछ्याउनु पर्छ, ओछ्याउने ल्याउनु।
नचुहाउने गरी हुँदैन।
यहाँ चाहिँ हाम्रो खाना पस्किने काम हुँदैछ।
फाइनल्ली खाना खाने।
फाइनल्ली।
मैले दुई गिलास कोक खाएँ। ठुलो
मासु।
राम्रै भएछ नि, हामीलाई एक गिलास दिएर ऊ दुई गिलास खाने।
मासु लभर को को?
म चाहिँ खाएँ।
खानु मजा कि धन्दा गर्नु मजा रहेछ हौ गाइस।
गाइसहरू दुइटै मजा हो।
सकियो, खानु अलिक बढी मजा हो।
के गर्नु र, खानु त मजा भयो, भाँडा मोल्नु त अलिक।
कस्तो लागिरहेछ?
भएको थियो, भाँडा मस्काउनु पनि मजै भइरहेको।
तर गाइस मलाई चाहिँ यस्तो ठाउँमा चाहिँ अलिक भाँडा मोल्नु मजा लाग्दैन।
धेरै भाँडाकुँडा हुँदा चाहिँ
अनुहार चाहिँ गाइसहरूको नि अनुहार सफा पारिदिन्छु।
गर्मीको कारणले यहाँ रातको 11 बजी ब्रस गराइ हुँदैछ।
हामी त गरिँदैन, भोलि गएर मात्रै। भोलि पनि बेलुका मात्रै।
यता पनि भ्याइ नभएछ, माथि पक्रिनु कि तल पक्रिनु,
म त अघि आउँदा गरेर आएको, भोलि बेलुका मात्रै अब।
गाह्रो छ।